दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल कान्छीको नयाँ एपिसोड हेर्दै गर्दा दर्शकवृन्द, अब कान्छीका दिन दुःख त सजिए जस्तो छ, तर उनका घरका मामा आमा तथा ती उनकी माइजूको दिन दशा बिग्रेको देखिएको छ। जब सागर र कान्छीको मिलन भइसकेपछि उनीहरू घर जाँदै थिए, त्यहाँ जाँदा उनीहरूले नक्कली माया देखाएर उनीहरू उनको नजरमा राम्रो बन्नको लागि जसरी चाहिँ उनीहरूलाई स्वागत सत्कार गर्ने भन्दै लागिरहेका थिए दर्शकवृन्द, उनीहरू आगो भएका छन् रिसले। उनीहरूको जस हातमा लिएको माला र त्यो अबिर पनि उनीहरूकै मुखमा हानिदिएर भित्र पसेका छन् सागर, सन्तोष तथा कान्छी। दर्शकवृन्द, सागर, कान्छी र सन्तोष भित्र पस्दै गर्दा उनीहरूले नाटक गरेका छन्। हामीलाई यस्तो भयो उस्तो भयो, मेरो प्यारो छोरो म तँ बिना कति तडपिएँ भन्दै धेरै यस्ता गुनासाहरू गरेपछि बाहिर त निस्के सागर, तर दर्शकवृन्द बाहिर निस्कँदै गर्दाखेरि उनी आगो भएर निस्केका थिए। उनी आगो भएर निस्कँदै गर्दाखेरि दर्शकवृन्द साँच्ची नै उनी धेरै रिसाएका थिए र उनीहरूलाई हातबाट ती फुलमालाहरू फालिदिएर उनी फेरि भित्र गएका थिए र उनीहरू हेरेको धेरै भएका थिए। साँच्ची नै दर्शकवृन्द, यति बेलाको समयमा कान्छी र सागरले सुख पाउनुपर्छ र अब ती कान्छीका विपक्षीहरू, कान्छीलाई दुःख दिनेहरू सबै जेल जानुपर्छ र अब फेरि ती प्रिया र को गर्लफ्रेन्ड र जुनुको लभ पर्न थालेको छ। ती बोयफ्रेन्ड र जुनुले अब माया प्रेम सुरु गरेका छन्। जुनुले घर फर्किने जुन योजना बनाइरहेकी छिन् दर्शकवृन्द। उता कान्छीको घर माइतमा भने खुसी छाएको छ, तर कान्छी घर आउँदै गर्दा जुन नाटक देखेका थिए अब त्यो नाटक अब उग्र रूप लिनेछ दर्शकवृन्द। अब त्यो उग्र रूप लिएसँगै फेरि सागर र कान्छीको जीवन कस्तो होला त दर्शकवृन्द, त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। अब आज आउँदै गरेको एपिसोड दर्शकवृन्द बाल निकै नै रमाइलो, राम्रो र एउटा सन्देशमूलक र कान्छी र सागरको जीवनमा खुसियाली छाउने र तपाईँ हामी दर्शक श्रोता सबै खुसी हुने एपिसोड आउनेछ। हो दर्शकवृन्द, यति भन्दै आजको छोटो रिभ्यूबाट बिदा हुन चाहे। यस च्यानलमा कस्ता कस्ता भिडियोहरू लिएर आउँदा तपाईँहरूलाई उपयुक्त होला त दर्शकवृन्द, साथ सल्लाह सहयोग पनि गर्न नभुल्नुहोला, सल्लाह दिन नभुल्नुहोला। कस्ता भिडियो लिएर आउँदा उपयुक्त होला त दर्शकवृन्द, तपाईँको राजनीतिक समाचार सम्बन्धी अनेक भिडियोहरू पनि लिएर आउनेछु भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहे। हस्त नमस्ते।